तकदाह-ग्लेनबर्ण समष्टि अन्तर्गत 6 माइल बजारका सेभ पोखरी समुहलाई आर्थिक सहयोग साथै पोखरी सुन्दरीकरणको निम्ति पीएनआरडी विभागमा पहल गरिदिएको भन्दै सम्बन्धित शाखा समिति, खण्ड समिति एवं निर्वाचित सदस्यहरूबाट प्रेस मार्फत गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाप्रति आभार व्यक्त गरिएको छ।
नमस्कार सम्पूर्ण हाम्रो बीजेपीएम पार्टीका हाम्रा समर्थकहरू, साथै हाम्रा चिफ, हाम्रा जीटीए चिफ हाम्रा अनित दाजु, अनित थापा सर है। अब यो खास प्रेस रिलिज आउनुको मेन उद्देश्य र किन आउनु पर्यो भन्ने विषयमा चाहिँ आज हामीलाई यो अगाडि प्रेस गर्नु एकदमै अनिवार्य पर्यो। कारण अस्ति विगत हाम्रा केही दिन अगाडि हाम्रो जुन चाहिँ छमेलको कार्यक्रम, जुन चाहिँ पोखरीको निर्माणको कार्यक्रम भइरहेको थियो, त्यसमा चाहिँ अब हामीले देख्नुमा आउँदा चाहिँ यहाँ हाम्रा केही साथीभाइहरूले पोखरी भ्रमणको निम्ति हाम्रो यहाँ सभासद हाम्रा सन्नी बमजनज्यूलाई घुमाएको देख्यौँ। र हो, सबैले पाउँछ, किनभने अब यो स्वतन्त्र हाम्रो यो डेमोक्रेसीमा सबैले एउटा पार्टीले काम गर्नु पाउँछ। तर हामीलाई चाहिँ के भन्दा चाहिँ के मन दुख लाग्यो भन्दा चाहिँ हामीलाई चाहिँ अब यो जुन हामीले जीटीए मार्फत हाम्रो श्रीमान अनित थापाज्यू हाम्रो चेयरम्यान मार्फत हामीले यो पोखरीको निम्ति गएर उहाँलाई दुखासो हाम्रो सुनाएर पोखरीलाई निर्माणको लागि उहाँले जुन चाहिँ हामीलाई 2 लाख रुपियाँ हामीलाई आवन्टन गरिदिनु भएको थियो, त्यो रकम हामीले आजसम्म पनि उहाँहरूको मुखबिन्दबाट है बाहिर हाम्रो प्रसार प्रचार भएको चाहिँ हामीले थाहा पाएनौँ। त्यो कारणले चाहिँ हामीलाई एकदमै दुःख लाग्यो, किनभने अब उहाँले हामीलाई छमेलको निम्ति जहिले पनि अगाडि तत्पर हुनुहुन्छ। उहाँले जहिले पनि हाम्रो निम्ति केही कोसिलीहरू नै दिइरहनु भएको छ। हाम्रो अहिलेसम्म उहाँले अब हाम्रो जुन चाहिँ यो पोखरीको निम्ति 2 लाख रुपियाँ त दिनुभयो, साथै उहाँले अझै त्यसमा थप हामीलाई पीएनआरडी जो चाहिँ अब Panchayat and Rural Development Department भन्छ, त्यहाँबाट पनि उहाँले एउटा स्किम हालिदिनु भएको थियो। त्यो स्किम पनि आज हाम्रोमा उहाँहरूले हामीलाई इन्जिनियर पठाएर सर्वे गराएर त्यसो सायद त्यो डिपिआर पनि बनेको होला। र यो कार्य भइरहेको समयमा अब यसरी अचानक अब यहाँ पोखरी भ्रमणमा किन अब हाम्रो साथीभाइहरूले बुझ्यो या बुझेन, कसरी अब उनीहरू अलिक अनभिज्ञ छ बिचराहरू। अब कतिवटा चाहिँ अब उहाँहरूले डोनेसन थ्रु नै बिचराहरूले काम गरिरहेको थियो, किनभने यो त्यो पोखरीको टिमहरू चाहिँ बिचराहरू अलिकति उनीहरू नन पोलिटिकल भनेर गर्दै आइरहेको थियो। तर पनि आज अचानक हामीलाई त्यसरी पोखरी भ्रमणमा अब हाम्रो जुन चाहिँ सुचारू रूपले चलिरहेको समयमा यो अलिकति हामीलाई चाहिँ हाम्रो जुन चाहिँ जीटीए चिफले गरिदिनु भएको चाहिँ अलिक ओझल परेको जस्तो देखियो। र यसले गर्दाखेरि चाहिँ हामी यो प्रेसमा आउनु एकदमै बाध्य भयौँ। र हामी आज हाम्रो सम्पूर्ण टिम, हाम्रो छमेलका हाम्रो एक्जिक्युटिभ बडीहरू शाखाका है, साथै म यहाँ रामपुरिया छमेल ब्लकका प्रेसिडेन्ट म सरोज सुब्बा, साथै हाम्रा यहाँ अङ्कल हुनुहुन्छ हाम्रो मेबी देवानज्यू, उहाँ समष्टिको एक्जिक्युटिभ मेन सल्लाहकार हुनुहुन्छ, प्रमुख सल्लाहकार। र हाम्रो यहाँ तनु प्रधानज्यू, उहाँ पनि एउटा प्रमुख सल्लाहकारमा हुनुहुन्छ एक्जिक्युटिभ बडीमा। साथै हाम्रा यहाँ कविता बहिनी बुहारी, उहाँ पनि हाम्रो सेक्रेटरी हुनुहुन्छ छमेलको। र साथै हाम्रो वार्ड मेम्बर हाम्रा दिपना छेत्री।
नमस्कार। विशेष हामी तकदाह-ग्लेनबर्ण समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका छमेल शाखाका सम्पूर्ण प्रतिनिधिगणहरू आज हाम्रा माननीय जीटीए का प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई आभार व्यक्त गर्न भनी यहाँ उपस्थित भएका छौँ। र किनकि जसरी अहिले हाम्रा छमेल क्षेत्रमा जुन यो पोखरीको निर्माण कार्य चलिरहेको छ र उक्त निर्माण कार्यमा सम्पूर्ण ग्रामवासीको योगदान साथै कार्य पोखरी निर्माण कार्यकर्ताहरूको योगदानलाई हेरेर हामीले विगत जुन महिना 2025मा हाम्रा माननीय कार्यपालज्यूलाई भेट गर्न भनी रोलक सिटोङ बस्तीमा उहाँलाई भेटेका थियौँ र उक्त भेटको स्वरूप उहाँले हामीलाई तुरन्तै त्यहाँबाट पहिलो चरणको कार्य सम्पन्न गर्न भनी उहाँले 2 लाख रुपियाँ राशिको सहयोग प्रदान गर्नुभएको थियो, जसद्वारा हाम्रो पोखरीको निर्माण कार्यलाई आज निरन्तरता दिनमा सक्षम बनेको छौँ। र उक्त ठुलो सहयोगको लागि उहाँलाई हामी सम्पूर्ण टिम, हामी सम्पूर्ण शाखाको तर्फबाट आन्तरिक हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। साथै त्यस पश्चात दोस्रो चरणमा जब हामी सम्पूर्ण पोखरीका निर्माणकर्ता साथै सम्पूर्ण हाम्रो शाखाका टोलीहरू लिएर उहाँलाई भेट गर्न गएका थियौँ र उक्त भेटमा पनि उहाँले एकदमै राम्रोसँग है हाम्रो पोखरीको विषयमा जानकारी लिनुभयो र त्यस पश्चात उहाँले एकदमै यो पोखरीको निर्माण मात्रै इम्पोर्टेन्ट नभएर यसलाई सुन्दरीकरण, यसको भविष्यमा गाउँवासीलाई लाभ होस् भन्ने हेतुले, अझै यसलाई सही ढङ्गमा निर्माण गर्न सकोस् भन्ने हेतुले उहाँले पीएनआरडी डिपार्टमेन्टबाट है ठुलो लागत लाग्ने हुनाले गर्दा उहाँले फन्ड प्रदान गर्नेछु भनी वचन दिनुभयो। साथै उहाँले उक्त राशिलाई तुरुन्त नै प्रदान गरिदिने भनी उहाँले भन्नुभयो है, जसको अनुरूप तपाईँहरूले पीएनआरडी डिपार्टमेन्टमा गएर यदि कोही इच्छुक हुनुहुन्छ भने जानकारी लिन अझै पनि सक्नुहुन्छ। साथै उहाँले जहिले पनि हाम्रो छमेलवासीलाई, हाम्रो ग्रामवासीलाई कसैलाई पनि कहिल्यै पनि निराश गर्नुभएको छैन है। यसरी नै साना ठुला ठुला सम्पूर्ण प्रकारका सहयोग उहाँले प्रदान गरिराख्नु भएको छ है। यसरी सानादेखि ठुला हरेक प्रकारको उपहारहरू पनि हामीलाई प्रदान गरिराख्नु भएको छ र आउने दिनमा पनि उहाँप्रति हामी आशा राख्छौँ यसरी नै हाम्रो छमेलवासीलाई सधैँ नै माया, साथ र सपोर्ट उहाँले दिनुहुन्छ भन्ने। र फेरि पनि उहाँको यत्रो दिनका यत्रो ठुलो सपोर्ट है, जसको कारण हाम्रो पोखरीलाई निरन्तरता दिन सक्यौँ, हामीले निर्माणलाई अघि बढाउन सक्यौँ। त्यसको लागि सम्पूर्ण टोलीबाटै, सम्पूर्ण टिमबाट, शाखाबाट, गाउँवासीबाट फेरि पनि आन्तरिक हृदयबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु।